सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको आफ्नो उच्च राशिमा परिवर्तन यानि देवगुरु बृहस्पति र सूर्यको सम्बन्ध मित्रताको हुने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिको जीवनहरूमा पनि करियर क्षेत्र, भाग्य क्षेत्र, सन्तान क्षेत्र, प्रेम क्षेत्रहरू, भाग्य क्षेत्र र साथसाथै लाभका क्षेत्रहरू र धन क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। धनका कारक बृहस्पति, ज्ञानका कारक बृहस्पति, भाग्य उदयका कारक बृहस्पति रहेको कारणले गर्दा जुन अत्यन्त शक्तिशाली, अत्यन्त मित्रतापनहरू विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ र व्यक्तिको देवगुरु बृहस्पतिको प्रभावले ठुलो सम्मानहरू व्यक्तिहरूमा चुलिँदै जानेछ मित्र अनि महानुभावहरू। आफ्नो व्यक्तिभन्दा बाहिरको व्यक्तिबाट एउटा राम्रो साथ सहयोगहरू प्राप्ति गरेर देशभन्दा परदेशमा, परदेशभन्दा पनि विदेशहरूबाट पनि राम्रो क्षेत्रहरू पनि विशेष गरेर रहिरहेका छन्। विदेश गइरहेका व्यक्तिहरूलाई पनि उत्कृष्ट समय पनि विशेष गरेर यहाँ सिंह राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर राम्रो देखिरहेको छ मित्र अनि महानुभावहरू, जसमा तपाईँको जीवनहरूमा विशेष गरेर प्रभाव रहने गर्दछ। सिंह राशिका व्यक्तिको जीवनहरूमा पनि यी मैले भनेका क्षेत्रहरूमा तपाईँलाई अवश्यमेव सफलता दिने गर्दछ मित्र अनि महानुभावहरू। जुन जीवनमा पार्ने समग्र प्रभाव रहेको छ, जसमा भाग्यमा उदय, रोकिएका कामहरू अचानक बन्न थाल्नेछन्, जसको कारणले गर्दा हामीलाई एउटा भाग्य उदय भए जस्तो एउटा भान हुनेछ। व्यक्तित्वहरूको अथवा व्यक्तित्वको विकास, समाजमा मान सम्मानहरू, प्रतिष्ठाहरूमा आकर्षण बढ्नेछ। आध्यात्मिक झुकाव, धर्म कर्म र सामाजिक कार्यहरूमा व्यक्तिको रुचि बढ्दै जानेछ। बौद्धिक क्षमता, सही निर्णय लिने क्षमता र ज्ञानमा अवश्यमेव वृद्धि भएर जानेछ। यी भनेका व्यक्तिहरूको समग्र जुन भाग्यमा उदय व्यक्तिको भाग्यवान हुने गर्दछ। व्यक्तित्वहरूमा विकास, राम्रो सोच विचारहरू बढेर राम्रो, अझै पनि राम्रो पढाइ लेखाइ क्षेत्रहरूतिर आकर्षण बढ्दै जानेछ। आध्यात्मिक जो रुचिहरू, देवगुरु बृहस्पति भनेका ज्ञानका कारक भएको कारणले गर्दा व्यक्ति ज्ञान क्षेत्र, ध्यान क्षेत्रतिर अगाडि सदैव बढिरहने गर्दछ। बौद्धिक क्षेत्रहरू धेरै व्यक्तिहरू बुद्धिमत्ता अथवा बुद्धिजीवी पनि व्यक्ति विशेष गरेर रहने गर्दछ। र साथसाथै पाँचवटा क्षेत्रहरूमा विशेष गरेर प्रमुख लक्षणहरू रहेका छन्। यी पाँचवटा क्षेत्रहरूमा पनि विशेष गरेर उत्कृष्ट रहनेछ। जुन पहिलो नम्बरमा रहेको छ करियर, नौकरी अनि राजनीतिक क्षेत्रहरू तपाईँको कस्तो रहन्छ। राजनीतिक परिवृत्तमा रहेका व्यक्ति, नौकरी प्राप्ति गरिरहेका व्यक्ति र करियरको क्षेत्रमा बनाउँदै गरेका व्यक्तिहरूको लागि भने नेतृत्वदायी भूमिका, उच्च क्षेत्रहरूमा उच्च पद अथवा उच्च पद उन्नति प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। तपाईँको लागि एकदम सक्रिय र सफलता प्राप्तिको पहिलो खुड्किला रहेको छ। राजनीतिक लाभ, समाजमा वर्चस्व बढ्नेछ र ठुलो जिम्मेवारी प्राप्ति हुनेछ, राम्रो हुनेछ अथवा व्यक्तिहरूले तपाईँलाई मन पराउनेछन्, लोकप्रियता बढ्दै जानेछ। सरकारी जागिर, निजामती अथवा सरकारी क्षेत्रको परीक्षाहरूमा सफलता मिल्ने राम्रो योगहरू बनिरहेको छ। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरू, प्रायःजसो सिंह राशि भएका व्यक्ति अक्सर लोकलाई हेर्ने हो भने, व्यक्तिलाई हेर्ने हो भने 100मा 75 अथवा 75% व्यक्तिहरूले भने अवश्यमेव जागिरहरू खाएको हामीले धेरै उदाहरणहरू देख्दछौँ। उनीहरूले विशेष गरेर सफल हुने गर्दछन् र देवगुरु बृहस्पतिको यो गोचरले कारणले गर्दाखेरि पनि अझै जागिर क्षेत्रहरूलाई अझै राम्रो अनि सुदृढ बनाइरहेको छ। दोस्रो रहेको छ अब आर्थिक तथा धन लाभ। नयाँ आम्दानीको स्रोतहरू, पुराना लगानीहरूबाट राम्रो नाफा र धनको आगमन हुने योगहरू बनिरहेको छ। सम्पत्ति जोडिने योग, घर जग्गा अथवा सवारी साधनहरू किन्ने बलियो सम्भावना पनि जोडिरहेको छ। ऋणबाट मुक्ति, लामो समयदेखि आर्थिक सङ्कटहरू छाइरहेका व्यक्ति, उधारो पैसाहरू जुन तिर्नु रहिरहेका व्यक्तिहरूले पनि त्यो सम्पूर्ण चिजहरूलाई पनि अब उधारो चिजहरूलाई बिस्तारै आर्थिक सङ्कटहरूलाई कम गरेर, न्यूनीकरण गरेर उधारो पैसाहरू पनि फिर्ता गर्ने एउटा सम्मको योगहरू पनि विशेष गरेर बन्दै जानेछ। उच्च शिक्षा विद्यार्थीहरूका लागि भने विदेश यात्रा, प्रतिष्ठित कलेजहरूमा भर्ना हुने राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ। राम्रो राम्रो क्षेत्रहरूमा, चलिरहेका क्षेत्रहरूमा जहाँ राम्रो अध्ययन हुन्छ, जहाँ राम्रो मूल्याङ्कन हुन्छ, जहाँ राम्रो पढाइ हुन्छ, त्यही क्षेत्रहरूमा अध्ययन अध्यापन गर्ने एउटा राम्रो अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। अनुसन्धान अथवा लेखन क्षेत्र, बौद्धिक क्षेत्र, शिक्षण पेसा क्षेत्रसँग सम्बन्धित, परामर्शसँग सम्बन्धित क्षेत्रहरूमा लागेकाहरूका लागि पनि ठुलो सफलताहरू पनि हात पार्ने राम्रो योगहरू पनि बनिरहेको छ। अब चौथो नम्बरमा रहेको छ सन्तान अथवा पारिवारिक सुख, जसमा रहेको छ पहिलो नम्बर सन्तान सुख। वैवाहिक अथवा विवाहिता व्यक्तिहरूले दम्पतिहरूका लागि सन्तान प्राप्तिको बलियो राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। माङ्गलिक कार्यको योगहरू, घरमा विवाह, व्रतबन्ध जस्ता शुभ अथवा माङ्गलिक कार्यहरू सम्पन्न हुने एउटा तपाईँको योजना छ, त्यो भगवानको कृपाले त्यो पनि अवश्यमेव पूर्णतामा बदलिनेछ। पारिवारिक मेलमिलाप, पुराना पारिवारिक मतभेदहरू अन्त्य भई सम्बन्ध सुमधुर बन्दै जाने राम्रो योग अनि उत्कृष्ट योगहरू पनि बनिरहेको छ भने पाँचौँ अनि अन्तिम नम्बरमा रहेको छ तपाईँको लागि व्यापार र वैदेशिक क्षेत्रहरू।
अथवा व्यापार विस्तारमा नयाँ लगानी अथवा साझेदारी व्यवसायबाट उच्च नाफा मिल्दै जानेछ। बिहे अथवा वैदेशिक रोजगारी, पिआर प्राप्ति गर्ने, भिसा सम्बन्धी सम्पूर्ण कामहरू सहजै सफल हुने राम्रो योगहरू पनि बनिरहेको छ। तपाईँको लागि द्वादश भावमा देवगुरु बृहस्पतिको लागि भने विदेशबाट भने राम्रो आम्दानी गर्ने, विदेशबाट राम्रो लाभ प्राप्ति गर्ने र साथसाथै आफ्नो घरभन्दा बाहिरका व्यक्तिहरूबाट पनि साथ सहयोगहरू प्राप्ति गर्ने राम्रो उत्कृष्ट अनि सफलताको योगहरू पनि तपाईँको लागि विशेष गरेर प्राप्ति हुँदै जानेछ। जसले सङ्गीत क्षेत्र, जसले ज्ञान ध्यान जप तप क्षेत्रहरू जो जति रहेका छन्, धार्मिक क्षेत्रहरू, धार्मिक क्षेत्रको परिपाटो, यी यस्ता क्षेत्रहरूमा भने पूर्णतया सफलता प्राप्ति गर्ने र पूर्णतया लाभ भने सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने देवगुरु बृहस्पतिको उच्च राशिमा परिवर्तनले उच्च सफलता भने तपाईँको जीवनहरूमा अवश्यमेव प्राप्ति गर्नेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।